मेरो नाम पुष्प नारायण मानन्धर हो, काठमाडौँ महानगरपालिका 13 वडा कमिटीको अध्यक्ष। यो अजय स्मृति कप फुटबलको आयोजना 13 वटा कमिटीले गरिए तापनि यसको श्रेय चाहिँ नि राष्ट्रिय युवा सङ्घ नेपालले जान्छ। उहाँले सम्पूर्ण कुरा सञ्चालन गर्ने र आर्थिक स्रोत जुटाउने समेत उहाँहरूले गर्नुभएको हुनाले उहाँहरूले धेरै धेरै म धन्यवाद दिन चाहन्छु। हराइसकेको नाम चाहिँ नि हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ उसलाई उजागर गरिदिनु भयो। उहाँको पितालाई पनि मैले पढाएको थिएँ निर्वाह स्कुलमा, उहाँको पितालाई है। अब यो खेलकुद यो पहिला चाहिँ नि यो अजय भन्ने चाहिँ नि हाम्रो युनाइटेड स्पोर्ट्स क्लबबाट चाहिँ नि खेल्दो रहेछ, जुन क्लबको म संस्थापक उपाध्यक्ष। पछि यो बिस्तारै निष्क्रिय भएर गएपछि उहाँ क्लब छाडेर ए डिभिजनमा जानुभयो। अनि ए डिभिजनबाट राष्ट्रिय खेलाडी हुँदा हुँदै उसले धेरै वर्षसम्म राष्ट्रिय खेलाडीको रूपमा खेल्न पाएन। उहाँ अल्पमतको समयमा उहाँ बित्नुभयो। त्यसरी दुःख लागिरहेको छ। अब यस विषयमा अजय स्मृति फुटबल कपको विषयमा विस्तृत जानकारी दिनुहुन युथ फोर्सका पूर्व अध्यक्ष एवं वर्तमान प्रदेश कमिटीका इन्चार्ज अमित पौडेलज्यूलाई म अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्ते। मेरो नाम अमित पौडेल, म राष्ट्रिय युवा सङ्घको बागमती प्रदेश इन्चार्ज। सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद, नमस्ते टक्राउन चाहन्छु। हाम्रो पार्टी महानगर वडाका अध्यक्ष, हाम्रा अग्रज व्यक्तित्व, हाम्रा अभिभावक र वडा नम्बर 13 का राष्ट्रिय युवा सङ्घका अध्यक्ष र हाम्रो जिल्ला कमिटी सदस्य र हाम्रो युवा नेता सञ्जय नापी, सम्पूर्ण साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामीले यो विशेष पत्रकार सम्मेलन राष्ट्रिय युवा सङ्घ नेपाल काठमाडौँ महानगर वडा नम्बर 13 द्वारा आयोजित यस फुटबल कार्यक्रम र यो दोस्रो अजय स्मृति कपको रूपमा हामीले भव्य आयोजना गर्न लागिरहेका छौँ। सम्पूर्ण साथीहरूलाई म त्यस कार्यक्रममा आएर त्यस कार्यक्रमको महत्त्व बढाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म यो फुटबलको बारेमा म प्रमुख अतिथि, ओपनिङको प्रमुख अतिथि र क्लोजिङको प्रमुख अतिथि पनि म हजुरहरू सामान्य राख्न चाहन्छु। र हाम्रो ओपनिङको प्रमुख अतिथि कमरेड महेश बस्नेत हुनुहुन्छ, नेकपा एमालेका पूर्व सदस्य, राष्ट्रिय युवा सङ्घको पूर्व इन्चार्ज र भक्तपुर जिल्लाका इन्चार्ज, पार्टी इन्चार्ज। उहाँ आएर हाम्रो ओपनिङमा हाम्रो कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। र हामीले क्लोजिङमा चाहिँ प्रमुख अतिथि हाम्रो राष्ट्रिय युवा सङ्घका अध्यक्ष, लाखौँ युवाहरूका ढुकढुकी, उहाँ आउनुहुनेछ। र म आफै स्वयं पनि त्यस कार्यक्रममा सहभागी हुनेछु। र यस कार्यक्रममा यो प्रथम लगभग प्रथम कार्यक्रम रहेछ। यो चाहिँ जुन खुल्ला कप छ, योमा चाहिँ कुनै उमेरको हदबन्दी छैन, जुनसुकै क्लबले पनि खेल्न पाउनेछ। र हामीले यस गेममा चाहिँ, यस खेलमा चाहिँ दुई पक्षबाट लगभग 6 दुना 12 जना खेलाडीले खेल्न पाउनेछन् र एक्स्ट्रा खेलाडीहरू चारजना, चार चारजना भनेपछि दुई तर्फबाट 10-10 जनाको खेलाडीहरू समावेश हुने कुरा जानकारी आयो। हजुरहरूलाई जानकारी पनि गराएँ मैले। र हामीले यस खेलमा सहभागी हुने साथीहरूलाई पुरस्कारको व्यवस्थापन पनि गरेका छौँ। हामीले पुरस्कार प्रथमलाई 40,000 छ र दोस्रोलाई 20,000 र उत्कृष्ट खेलाडीलाई 2,000 र उत्कृष्ट गोलकिपरलाई 2,000 र स्कोर गर्नेलाई, बढी स्कोर गर्नेलाई पनि 2,000 हामीले यो यसरी व्यवस्थापन गरिरहेका छौँ र यो खेल, यो कप हामीले यही साउन 15 गतेबाट 15, 16, 17 गतेसम्म हामीले यो खेल गर्नेछौँ। र सम्पूर्ण म फेरि पनि अब अरू केही चाहिँ यहाँ राख्न पर्ने अवस्था केही भयो भने सञ्जय नापितले आयोजकको हिसाबले उहाँले राख्नुहुनेछ र यो वडाको राष्ट्रिय युवा सङ्घ अध्यक्षले राख्नुहोला। र यो खेल फुटबल खेल आफै पनि संसारभरि एकदमै पपुलर र जुनसुकै ठाउँमा पनि खेल्न सकिने र जस्तोसुकै उमेरकाले पनि मन पराउने खेल भएको कारणले गर्दा हामी राष्ट्रिय युवा सङ्घ नेपाल यो खेलप्रति हामीले फुटसल आयोजना हामीले नेपालभरि नै गरिरहेका छौँ। हामीले लगभग 1.5 महिना अगाडि टोखा नगरपालिकाले त्यहाँ हाम्रो राष्ट्रिय युवा सङ्घ नेपाल टोखा नगर कमिटीले प्रथम मेयर कप पनि गरेको छ। यसै गरी आज देशव्यापी रूपमा खेल प्रेमीहरू बढ्दै गएको तर खेल चाहिँ धराशयमा परिरहेको अवस्थामा हाम्रो पार्टी नेकपा एमालेका सम्मानीय पार्टी अध्यक्ष र यो देशको सम्मानीय प्रधानमन्त्री केपी ओलीज्यूले यो खेललाई चाहिँ धेरै नै माया गर्ने र खेललाई अझै अगाडि बढाउनुपर्छ भन्ने जुन सामर्थ्य छ, उहाँको जुन अभियान छ, हामीले त्यो अभियानलाई पनि हामीले अगाडि बढाउनको लागि पनि राष्ट्रिय युवा सङ्घ नेपालले यो फुटसल कार्यक्रमहरू अगाडि बढाइरहेको छ। र अहिले नेपालमा दशरथ रङ्गशालामा जुन ठाउँ चाहिँ एकदमै सानो भयो, दर्शकहरू चाहिँ नअट्ने भएको कारणले गर्दा अहिले भर्खरै 2-3 दिन अगाडि भक्तपुरको सूर्यविनायक नगरपालिकामा भव्य स्टेडियमको अगाडि बनाएर अगाडि लग्ने त्यहाँका प्रतिनिधि साथीहरूलाई, सूर्यविनायकका चाहिँ मेयर साहब त्यहाँका प्रतिनिधि साथीहरूलाई बोलाएर बालुवाटारमै बोलाएर सरसल्लाह गर्नुभएको छ। लगभग 50,000 अट्ने जन दर्शक अट्ने चाहिँ रङ्गशाला त्यहाँ बनाउने आयोजना अगाडि सार्नुभएको छ। हामीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँ आफै पनि खेलप्रेमी भएको कारणले गर्दा खेलाडीलाई अझै अगाडि लग्नुपर्छ, व्यावसायिक हिसाबले पनि अगाडि लग्नुपर्छ भन्ने जुन उहाँको सामर्थ्य छ, उहाँको जुन खालको अठोट छ, हामी सबैजना योमा प्रतिबद्धता जनाउँदै हामी सम्पूर्ण युवाहरू, खेल प्रेमीहरू, सम्पूर्ण साथीहरू यो क्षेत्रलाई अगाडि बढाउनको निमित्त हजुरहरू लाग्नुहुनेछ भन्दै यो खेलको विषयमा यो टोखा के अरे यो हाम्रो काठमाडौँ महानगर 13 नम्बर वडाले गर्न लागेको खेललाई म शुभकामना व्यक्त गर्दै र यो अजयजी जुन हाम्रो यो 13 नम्बर वडाकै स्थानीय राष्ट्रिय खेलाडी जो चाहिँ देशको लागि खेल खेल्दै हिजोको दिनमा हाम्रो वडालाई, महानगरलाई, काठमाडौँलाई, नेपाललाई चिनाउने जुन सामर्थ्य उहाँले देखाउनु भएको थियो, उहाँको सम्मानको निमित्त हामीले यो फुटबल आयोजना गरेका छौँ। सम्पूर्ण आयोजक साथीहरूलाई धन्यवाद दिँदै काठमाडौँवासीहरूलाई यो खेल जसरी पनि हजुरहरू मैदानसम्म पुगेर हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय युवा सङ्घको तर्फबाट र यो बागमती प्रदेशको म इन्चार्जको हैसियतले सम्पूर्णलाई शुभकामना र सम्पूर्णलाई आउनु हुन अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।